हेलो एन्ड नमस्ते सम्पूर्णमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ सबैभन्दा धेरै पैसा कमाउने टप 20 नेपाली मुभीको बारेमा। सबै दर्शकलाई जिज्ञासा हुन सक्छ, आखिर नेपाली फिल्मले कति जति बक्स अफिस कलेक्सन गर्यो त भनेर। सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यसैगरी हामीले पहिलो नम्बरमा समेटेका छौँ जात्रै जात्रा। प्रदीप भट्टराईको डाइरेक्सनमा बनेको यो फिल्म 17 मे 2019मा रिलिज भएको थियो, जसमा हामीले विपिन कार्की, रविन्द्र झा, दयाहाङ राई, वर्षा राउतलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। यसको बजेट भने 1 करोड 7 लाखमा बनेको यो फिल्मले भने बक्स अफिसमा 11 करोड 9 लाख रुपियाँ कमाउन सफल भएको थियो। र यसैगरी हामीले 2 नम्बरमा समेटेका छौँ महापुरुष। 28 अक्टोबर 2022मा प्रदीप भट्टराईकै डाइरेक्सनमा बनेको यो फिल्ममा हामीले हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, गौरी मल्ल र रविन्द्र सिंह बानियालाई मुख्य भूमिकामा देख्न सक्यौँ। 1 करोड 10 लाख बजेटमा बनेको यो फिल्मले भने बक्स अफिस कलेक्सनमा 10 करोड 5 लाखको बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। र यसैगरी हाम्रो 3 नम्बरमा रहेको छ किरी। 9 फेब्रुअरी 2018मा सुरेन्द्र पौडेलको डाइरेक्सनमा बनेको यो फिल्ममा हामीले मुख्य भूमिकामा अनमोल केसी, अनुप विक्रम शाही, आदित्य बुढाथोकी अन्य लगायतका कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। यो फिल्मको बजेट भने 3 करोड 5 लाख रुपियाँ रहेको थियो, जसले भने बक्स अफिस कलेक्सनमा 8 करोड 5 लाख रुपियाँ कलेक्ट गर्न सफल भएको थियो। र यसैगरी हाम्रो 4 नम्बरमा रहेको छ लुट 2। निश्चल बस्नेतको डाइरेक्सनमा बनेको यो फिल्म 24 फेब्रुअरी 2017मा रिलिज भएको थियो, जसमा हामीले मुख्य भूमिकामा सौगात मल्ल, दयाहाङ राई, विपिन कार्की, रिचा शर्मा अन्य लगायतका कलाकारलाई पनि मुख्य भूमिकामा देख्न सक्थ्यौँ, जसको बजेट भने 1 करोड 6 लाख रुपियाँ रहेको थियो। यसले भने बक्स अफिस कलेक्सनमा 10 करोड 6 लाख रुपियाँ कलेक्ट गर्न सफल भएको थियो। र यसैगरी हाम्रो अर्को नम्बरमा रहेको छ छमाया छपक्कै। दिपेन्द्र लामाको डाइरेक्सनमा बनेको यो फिल्म 11 अक्टोबर 2019मा रिलिज भएको थियो, जसमा हामीले दीपक राज गिरी, के के अधिकारी, जितु नेपाल, केदार घिमिरे अन्य लगायतका कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। यो फिल्मको बजेट भने 1 करोड 5 लाख मात्रै थियो, जसले बक्स अफिस कलेक्टमा 9 करोड 4 लाख रुपियाँ कलेक्ट गर्न सफल भएको थियो। र यसैगरी हाम्रो अर्को नम्बरमा रहेको छ प्रेमगीत 3। चेतन गुरुङ र सन्तोष सेनको डाइरेक्सनमा बनेको यो फिल्म सेप्टेम्बर 23 2022मा रिलिज भएको थियो, जसमा हामीले प्रदीप खड्का, क्रिस्टिना गुरुङ, सुनिल थापा अन्य लगायतका कलाकारलाई पनि देख्न सक्थ्यौँ। तर बजेटमा भने यो फिल्म जम्मा 4 करोड बजेटमा बनेको थियो। यसले बक्स अफिस कलेक्टमा 39 करोड रुपियाँ कमाउन सफल भएको थियो। र यसैगरी हाम्रो अर्को नम्बरमा छ बोक्सीको घर। सुलक्षण भारतीको डाइरेक्सनमा बनेको यो फिल्म अप्रिल 16 2024मा रिलिज भएको थियो, जसमा हामीले के के अधिकारी, सुपाली सापकोटा अन्य लगायतका कलाकारलाई देख्न सक्थ्यौँ। यो फिल्म 1 करोड बजेटमा बनेको थियो, तर यो फिल्मले भने बक्स अफिसमा 10 करोड 2 लाख रुपियाँको कलेक्ट गर्न सफल भएको थियो। र यसैगरी हाम्रो अर्को नम्बरमा रहेको छ 17 गते। प्रदीप भट्टराईकै डाइरेक्सनमा बनेको यो फिल्म 23 मार्च 2018मा रिलिज भएको थियो, जसमा हामीले हरिवंश आचार्य, दीपक राज गिरी, प्रियङ्का कार्की, दिपाश्री निरौला, पल शाह, आचल शर्मा अन्य लगायतका कलाकारलाई देख्न सक्छौँ। यो फिल्मको बजेट भने 1 करोड 5 लाख रुपियाँ थियो, जसले भने बक्स अफिस कलेक्सनमा 12 करोड 5 लाख रुपियाँ कलेक्सन गर्न सफल भयो। र यसैगरी हाम्रो अर्को नम्बरमा रहेको छ कबड्डी 3। रामबाबु गुरुङको डाइरेक्सनमा बनेको यो फिल्म 20 सेप्टेम्बर 2019मा रिलिज भएको थियो, जसमा हामीले दयाहाङ राई, उपासना सिंह ठकुरी, रिश्मा गुरुङ, कर्म, वेलसम विक्रम राई, बुद्धि तामाङ, विजय बराल, पुष्कर गुरुङ, कविता आले, मोहनसिंह गुरुङ अन्य लगायतका कलाकारलाई देख्न सक्छौँ। यो फिल्मको बजेट भने 2 करोड 5 लाख रुपियाँ मात्रै थियो, जसको भने बक्स अफिस कलेक्सनमा 13 करोड 5 लाख रुपियाँ कलेक्ट गर्न सफल भएको थियो। दिपाश्री निरौलाको डाइरेक्सनमा बनेको छक्का पन्जा 2 फिल्म 27 अगस्त 2017मा रिलिज भएको थियो, जसमा हामीले दीपक राज गिरी, केदार घिमिरे, प्रियङ्का कार्की, जितु नेपाल, वर्षा राउत, बुद्धि तामाङ, स्वस्तिमा खड्का अन्य लगायतका कलाकारलाई पनि देख्न सक्छौँ। यो फिल्मको बजेट भने 1 करोड 5 लाख मात्रै थियो, जसले भने बक्स अफिस कलेक्सनमा 14 करोड 5 लाख रुपियाँ कमाउन सफल भएको थियो। र यसैगरी हाम्रो अर्को नम्बरमा रहेको छ छक्का पन्जा 3। यसको डाइरेक्सन भने दिपाश्री निरौलाले गरेकी थिइन्। 1 अक्टोबर 2018मा रिलिज भएको यो फिल्म भने दिपाश्री निरौला, दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, सुदीप ढकाल अन्य लगायतका कलाकारलाई देख्न सक्थ्यौँ। यो फिल्मको बजेट भने जम्मा 2 करोड थियो। यसले बक्स अफिस कलेक्सनमा 20 करोड 3 लाख रुपियाँ कलेक्ट गर्न सफल भएको थियो। र यसैगरी हाम्रो अर्को नम्बरमा छ जारी। उपेन्द्र सुब्बाको डाइरेक्सनमा बनेको यो फिल्म अप्रिल 14 2023मा रिलिज भएको थियो।
यो फिल्ममा हामीले दयाहाङ राई, मिरुना मगर, विजय बराल अन्य लगायतका कलाकारलाई पनि देख्न सक्थ्यौँ। त यो फिल्मको बजेट भने 2 करोड मात्रै थियो। यसले बक्स अफिस कलेक्सनमा 17 करोड 18 लाख रुपियाँ कलेक्ट गर्न सफल भएको थियो। र यसै गरी हाम्रो अर्को नम्बरमा रहेको छ कबड्डी 4। रामबाबु गुरुङको डाइरेक्सनमा बनेको यो फिल्म 27 मे 2022मा रिलिज भएको थियो। यो फिल्ममा हामीले दयाहाङ राई, सौगात मल्ल, मिरुना मगर, विजय बराल अन्य लगायतका कलाकारलाई पनि देख्न सक्थ्यौँ। यो फिल्मको बजेट भने मात्र 3 करोड थियो, तर बक्स अफिस कलेक्सनमा भने 31 करोड 50 लाख रुपियाँ कलेक्ट गर्न सफल भएको थियो।